यो कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली कांग्रेसका उपसभापति श्रद्धेय पूर्णबहादुर खड्काज्यू, यहाँ उपस्थित सबै मान्यवरहरू, पार्टीका सभापतिज्यू, अरू सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। यहाँ हामी अहिले बसेको बैठकको ठिक हलको माथिपट्टि हामीले बीपी कोइरालाको नाममा एउटा पुस्तकालय बनाएका छौँ। त्यो पुस्तकालय बनाएको केही समय पछाडि यसको ठिक मुनिपट्टि चाहिँ चमेना गृह बनाउने भनेर हामीले सल्लाह गऱ्यौँ। तर पार्टीमा त कहिलेकाहीँ मात्र बैठक हुने हो, चमेना गृह सञ्चालन गर्नलाई खासै कसैले रुचि देखाउनु भएन। त्यसपछि हामीले के भन्यौँ भने केही साथीहरूलाई बोलाएर यो क्षेत्रमा काम गरेकाहरूलाई नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय पहिलाको जस्तो होइन, हामीका कतिवटा कार्यक्रमहरू हुन्छ, एकपल्ट हेर्नुहोस्, तपाईँको चमेना गृह चल्छ कि चल्दैन 2-3 महिना हेरेपछि हामीलाई भन्नुहोस् भनेपछि 3-4 महिना हामीले छोड्यौँ। अहिले हाम्रो चमेना गृह बनाउन सुरु भएको छ। मलाई दियो मलाई दियो भन्नेहरू यहाँ तसार तसार छ। यो किन भयो भने हामीले केही समयदेखि नेपाली कांग्रेसको यो कार्यालयलाई पार्टीको कार्यालय, हाम्रो सेन्टर, यो चाहिँ विचारको बहसको केन्द्र यसलाई बनाउनुपर्छ। देशभित्रका जति पनि विषयहरू छन्, मुद्दाहरू छन्, अरू कसैले कार्यक्रमको आयोजना गर्ने अनि हामी त्यो कार्यक्रममा चाहिँ अतिथि भएर भाग लिन जाने, अतिथि भनेको तिथिमिति थाहा नभएर अर्काले बोलाएर जाने, हामी तिथिमिति थाहा नभएर अर्काले बोलाएर जाने होइन। हामी आफैले कार्यक्रमको आयोजना गर्ने, हामी आफैले छलफल गर्ने, आफैले बहस गर्ने हो, आफैले ज्ञानको उत्पादन गर्ने हो, आफैले विवेचना गर्ने हो, यहाँ गर्ने हो भन्ने एउटा सोच बनायौँ। त्यसको आधारमा तपाईँले यो 3-4 महिना हेर्नुभयो भने हामीले यही पार्टीकै यही हलमा यस्ता दर्जनौँ विषयहरू जुन हाम्रा विषयहरू हुन्, यी विषयहरूमा हामीले छलफल चलाएका छौँ, छलफल चलाउँदैछौँ। आजै पनि यहाँ केही समय पछाडि हाम्रो अर्को हप्ता दलीय विभागको कार्यक्रम छ, सूचना प्रविधि विभागले कार्यक्रमको तयारी गर्दैछ। यस्ता अरू थुप्रै कार्यक्रमहरू हामी नियमित रूपमा गरिरहेका छौँ। तर अब हाम्रो अगाडिको यहाँसम्म त भयो, कार्यक्रमहरू हुन थाल्यो, व्यवस्थित हुन थाल्यो, पार्टी कार्यालय हुन थाल्यो, विभागहरूले गर्न थाल्यो, यहाँसम्म भयो। अब हाम्रो अगाडिको अर्को च्यालेन्ज केमा आयो भने यो कार्यक्रमहरूमा भएको छलफल, बहस, यसबाट जुन ज्ञानको उत्पादन हुन्छ त्यसलाई हाम्रो कर्मसँग जोड्ने कसरी हो त? जस्तो आज यत्रो हामीले छलफल गऱ्यौँ, यो छलफलको यसको फलोअप कसरी हुन्छ, यसलाई हामी के गर्छौँ भन्ने हाम्रो अगाडिको अब अर्को नयाँ काम हाम्रो अगाडि आयो। यो सन्दर्भमा हामीले तिनवटा कुरा गरौँ भन्ने छ। पहिलो, जुन विभाग छ, जुन विभागले यसरी आफ्नो जिम्मेवारी उठाएको छ, म धन्यवाद दिन चाहन्छु आदरणीय हरिशरण नेपालीलाई। एकदमै महत्त्वपूर्ण कार्यक्रम, विषयवस्तुको छनौट, जो जसरी विभागले जे गर्नु पर्यो त्यो गरिदिनु भएको छ। यसरी काम गर्ने विभागहरूले जुन विषय उठाउँछ त्यो विभाग छ एउटा। हाम्रो ट्रेड युनियन कङ्ग्रेस जस्तै प्रत्येक विभागसँग जोडिएका कामहरू हाम्रा शुभेच्छु संस्था र भातृ संस्थाहरू छन्। यसले पहिलो कुरा के गरियोस् भन्ने छ हाम्रो भने यसको एडभोकेसी गर्ने कुराको जिम्मा दिइयोस्। तर एडभोकेसी गर्दाखेरि कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा पनि राम्रोसँग हेक्का राख्नुपर्छ। जस्तो केही समय अगाडि हाम्रो यो आर्थिक वर्षमा हाम्रो बजेटहरू निर्माण गर्दै गर्दाखेरि के हुनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। तर छलफल गऱ्यौँ उता बजेट बनिसक्यो। त्यो छलफलभित्र आएका कुराहरूलाई बजेट बनाउने ठाउँमा उपयुक्त समयमा गएर यहाँ आउनुपर्छ, यहाँ आउनुपर्छ, यहाँ आउनुपर्छ भनेर भन्यो भने पो त्यो छलफलको अर्थ बन्छ। जस्तो आज हामीले अहिले भन्यौँ नि त, भर्खरै भर्खर अहिले चाहिँ हाम्रो खेमजीले भन्नुभयो कि यदि चाहिँ सम्मानित अदालतले निर्णय गरेको छ यो सर्भिस चार्जको सन्दर्भमा मात्रै कानुनको व्यवस्था गरिदियो भने पनि हाम्रो चाहिँ त्यो 10%को कुराले गर्दाखेरि हाम्रो सयौँ साथीहरू चाहिँ हजारौँ साथीहरू लाभान्वित हुने अवस्था बन्छ। त्यसो भने मानौँ न आज छलफल भयो, अब हाम्रो विभागले के गर्न सक्छ, योसँग सम्बन्धित साथीहरूलाई बोलाएर छलफल गर्न सक्छ, यस्तो खालको विधेयक पार्लियामेन्टमा जानु पऱ्यो भनेर एडभोकेसी गर्न सक्छ। पहिलो कुरा यसको लागि गर्ने एडभोकेसी, वकालत, पहल कदमी एउटा विषय हो। दोस्रो विषय चाहिँ प्रशिक्षित गर्ने कुरा पनि हो। हामी हाम्रो साथीहरू प्रशिक्षित हुनुहोस् भन्ने चाहन्छौँ। आज पनि हामीले बोलाएका थियौँ, मैले कसैलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन, तर आज हामीले यो विषयकामा सम्बन्धित रहेर काम गर्नुपर्ने जिम्मेवारी तोकिनुभएका केही मान्य सांसदहरूलाई बोलाएका थियौँ। कोही केही एकजना आउनुभयो, कोही केही साथीहरूले यसमा अभ्यस्त हुनुभएको छ। हामी के चाहन्छौँ भने यस्तो कार्यक्रममा उहाँहरू आउनुपर्छ, उहाँहरू आउनुपर्छ, उहाँहरूले सुन्नुपर्छ, उहाँहरूले सिक्नुपर्छ, यसको आधारमा धारणा बनाउनुपर्छ। कति चाहिँ स्थानीय सरकारका साथीहरू पनि आउनुपर्छ, भोलि गएर म सांसद बन्छु, मन्त्री बन्छु भनेको साथीहरू पनि आउनुपर्छ। यस्ता फोरमहरूमा आएर सिक्ने, कुरा गर्ने, प्रशिक्षित हुने, जसले गर्दा पार्टीभित्र आफै ज्ञान उत्पादन भएको कुरालाई बोकेर हिँड्ने साथीहरू पनि तयार हुनुहुन्छ। दोस्रो कुरा यो। र अन्तिम कुरा भनेको चाहिँ हामी के चाहन्छौँ भने यो एउटा विभाग बन्यो, यत्रो विभागले काम गरेको छ, अलिपछि पार्टीको नयाँ नेतृत्व आउँछ, त्यसपछि फेरि नयाँ विभागहरू बन्छ, अब पहिलाको जस्तो गरौँ, यसलाई हामीले निरन्तर गरिनुपर्छ।
अब भोलि गएर पार्टीको घोषणापत्र लेख्ने बेलामा, स्थानीय निर्वाचन घोषणापत्र वा अरू घोषणापत्र लेख्ने बेलामा ए श्रमिकका बारेमा के लेख्ने हो भनेर खोज्दै हिँड्ने होइन। यसको जिम्मा यो विभाग, यो विभाग एक प्रकार हाम्रो थिङ्क ट्याङ्क हो। यसले कोसँग मिलेर गर्छ, ट्रेड युनियन कङ्ग्रेससँग मिलेर गर्छ, निरन्तर गरिरहेको छ, निरन्तर छलफल गरिरहेको छ, कुराकानी गरिरहेको छ, भइरहेको छ, गरिरहेको छ। यो ढङ्गले काम गर्ने गरिकन चाहिँ यो फर्मेटमा काम गरौँ भन्ने हामीहरूको प्रयास छ। आजको कार्यक्रमले यही प्रयासमा टेवा पुऱ्याएको छ। एकदमै महत्त्वपूर्ण विषयहरूमा छलफल भएको छ। म खालि एउटा विषयहरू टुङ्ग्याउन चाहन्छु। आजको छलफलको मैले आज यहाँ बसेर तिनटै कार्यपत्र सुन्दै गर्दाखेरि यो कसरी जोडिएको छ भन्ने लाग्छ भने आदरणीय गोपाल सरले राख्नुभयो, अर्जुनजीले राख्नुभयो, महानन्द सरले राखेर जानुभएको छ। हामीले दूरदराजको कुनै एउटा गाउँ सम्झ्यौँ, आफ्नै ठाउँ पहाडको कुनै गाउँ, मधेसको कुनै गाउँ सम्झ्यौँ भने आजभन्दा 25, 30, 35 वर्ष अगाडि सामान्य पूर्वाधार पनि पुगेको थिएन। सानो खेतबारीमा जति उत्पादन हुन्छ त्यो उत्पादनबाट उब्जनीबाट हाम्रो आफ्नो परिवारले जीविकोपार्जन गरेको थियो। प्रजातन्त्र आयो, विकासको एउटा नयाँ लहर आयो, त्यसले एउटा त भौतिक विकास पनि गर्यो, पूर्वाधारको विकास पनि गर्यो, सामाजिक क्षेत्रमा विकास गर्यो, शिक्षा स्वास्थ्यको विकास भयो, मानव विकास पनि हामी माथि बढ्यो। र प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले विकासको आकाङ्क्षा पनि जगायौँ, भोग पनि जगायौँ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यो 20, 25, 30 वर्ष पछाडि अहिले 2080-81 सालमा आइपुग्दै गर्दाखेरि हिजो हातमुख जोड्न पनि गाह्रो भएको परिवारले सबै कुराहरूबाट ऊ कहाँ पुगेको छ भने आज एक तह माथि उठेको छ। नेपाल संसारका ती थोरै देशहरूमध्ये पर्छ जसले गएको 20, 25, 30 वर्षमा चमत्कारिक ढङ्गबाट आफ्नो देशको गरिबी घटाएको छ। हामी त्यो ठाउँमा पुगेका छौँ। अब त्यो परिवारको मान्छेले कसैले 10 पढेको छ, कसैले 11 पढेको छ, कसैले 12 पढेको छ। अब हिजो खेतले मात्र पुगेन, स्वाभाविक रूपमा आम्दानी बढाउन चाहन्छ। आम्दानी बनाउनलाई आफ्नो घर खेतबाट निस्केको छ, हामीले बाटो बनाइदिएका छौँ, हिँड्न सजिलो भएको छ, मानिस सहरी केन्द्रमा आएको छ। संसारभरि कामहरू धेरै सिर्जना हुने भनेको सिटिजहरूमा, सहरी केन्द्रमा आएको छ। सहरी केन्द्रमा आइपुग्दै गर्दा पहिलो कुरा उसले रोजगारी पाएको छैन। दोस्रो कुरा उसले रोजगारी पाइहाल्यो भने पनि अघि पनि कुरा जुन उठेको छ त्यो मिनिङफुल छैन, डिग्निफाइड छैन। अर्को चाहिँ उसले गरेको आयले उसको त्यो सहरी क्षेत्रमा गएर आफू बस्छ र आफ्नो परिवार पाल्न पुगेको छैन, जसको कारणले गर्दाखेरि हाम्रो 4-4.5 लाख हामी भन्छौँ जुन ठुलो सङ्ख्यामा हाम्रो साथीहरू प्रत्येक वर्ष बाहिर गइरहेका छन्। 5-5.5 लाख श्रमको बजारमा आउँछन्, 50-60 हजारभन्दा बढी हामी रोजगारी सिर्जना गर्न, मिनिङफुल इम्प्लोइमेन्ट सिर्जना गर्न सकिरहेका छैनौँ। आज मैले किन आज तिनटै कुरा पेपर इन्टररिलेटेड छ, मैले मात्र भन्नु खोजेँ कि आज महानन्द चालिसा सरले उठाउनु भएको रोजगारीको अवसर कहाँ छ भन्ने कुरा चाहिँ त्यो कतिखेर पुरा हुन्छ भने गोपाल सरले राख्नुभएको यहाँभित्रको हाम्रो जुन श्रमको संसार छ, बजार छ, तीभित्र ती तमाम सबै कानुनहरू ठिक ढङ्गले कार्यान्वयन हुने, गलत कानुन छन् भने ती कानुनहरू परिमार्जित हुने र सँगसँगै सुरुमा अर्जुन सरले भन्नुभएको एकीकृत सामाजिक सुरक्षा जस्तो विषयहरूको ठिक ढङ्गले प्रबन्ध गर्ने भने मात्रै हाम्रा केटाकेटीहरू यहाँ अडिन सक्छन्। अहिले हामीले हेऱ्यौँ भने अघि खेमजीले जुन भन्नुभयो 15,000 20,000 कमाइरहेको मान्छेले अर्को 10,000 15,000 सर्भिस चार्जबाट प्राप्त गर्न सक्छ भने उसको महिनाको आम्दानी 40-45 हजार पुग्न सक्छ। उसको 40-45 हजार पुग्न सक्दै गर्दा ऊ यहाँ अडिन सक्छ। अब यो अडिने कुरा चाहिँ श्रमिकको कुरा मात्र होइन है, हाम्रो अहिले होल इकोनोमीको सबभन्दा ठुलो सेन्ट्रल प्रब्लम के देखिएको छ अहिले आज नेपालमा अहिले इकोनोमी ठिक ढङ्गले गएको छैन। इकोनोमी ठिक ढङ्गले किन गएको छैन भनेर भन्यो भने हामी यो भएन, यो भएन, यो भएन भन्छौँ। तर आजभन्दा 3 वर्ष अगाडि इकोनोमी ठिक थियो कि थिएन? आजभन्दा ठिक थियो। 3 वर्ष अगाडि बिचमा फरक के भएको छ भन्दा हामी एउटै कुरा के भन्छौँ भने कन्ज्युमरको डिमान्ड घटेको छ, माग घटेको छ। माग किन घटेको छ भने सबभन्दा बढी खपत गर्ने केटाकेटीहरू नेपाललाई तीव्र गतिमा छोडेर बाहिर जाँदैछन्। अर्थात् केटाकेटीहरू यहाँ अडिन सकेनन् भने त धन्दा त कसैको नचल्ने रहेछ। गार्मेन्ट चलाउने बनाउने मान्छेको गार्मेन्टको सामान नबिक्ने रहेछ, रेस्टुरेन्ट चलाउने मान्छेको रेस्टुरेन्ट नचल्ने रहेछ। कसैले चाहिँ म टुरिज्मको कुनै सेन्टर खोलेको छु भन्दा कोही मान्छे पर्यटक गर्न नजाने रहेछ। नेपालमा हाम्रो च्यालेन्ज भनेको हाम्रो केटाकेटीलाई यहाँ अडाउने कसरी भन्ने हो। ती केटाकेटी यहाँ के भएर अडिन्छन् भने धेरै ठुलो सङ्ख्याका केटाकेटीहरू चाहिँ अडिने भनेका ती श्रमिक हुन्। आज हामीले छलफल गरेको कुरा चाहे एकीकृत सामाजिक सुरक्षाको कुरा होस्, चाहे हामीले श्रम ऐनमा गर्ने संशोधनको कुरा होस्, यी सबै कुराहरू हाम्रो लार्जर इकोनोमीसँग पनि जोडिएको छ भन्ने कुराहरू चाहिँ नेपाली कङ्ग्रेसले यसरी ग्रहण गर्नुपर्छ, यसरी बुझ्नुपर्छ। किनकि हामी श्रमिकको अधिकारलाई पनि सुरक्षित गर्न चाहन्छौँ, हामी नेपालको इकोनोमीलाई पनि ठिक ढङ्गले लिएर जान चाहन्छौँ, किनकि हाम्रो जिम्मेवारीभित्रको कुरा पनि यो। आजको बहसले हामीलाई त्योतर्फ लानको निम्ति प्रेरित गरेको छ। म सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। खास गरिकन तिनजना हामीले बोलाएका हाम्रो आफ्नो पाहुनाहरू यहाँ आइदिनु भयो, समय दिइदिनु भयो, ठुलो सङ्ख्यामा साथीहरू बस्नुभएको छ। आजको कार्यक्रममा फेरि एकपटक यसको विभागका सभापतिजीलाई धेरै धेरै धन्यवाद, ट्रेड युनियन कङ्ग्रेस अध्यक्षज्यूलाई धन्यवाद, पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अघि मैले भनेको जस्तो अब हामी सल्लाह गरेर यसको फलोअप गर्छौँ।
आजले म खालि टुङ्ग्याउने बेलामा चाहिँ म विभागलाई अनुरोध गर्न चाहन्छु, ट्रेड युनियन कङ्ग्रेसको सभापतिलाई पनि सँगै राखेर दुई तिनवटा स्पेसिफिक कानुनको कुरा आएको छ। अब यसलाई हामी छलफलको विषय मात्र नबनाउँ। हामी अहिले कानुन निर्माणकै क्रममा यहाँ पूर्ण दाई हुनुहुन्छ, दाईको नेतृत्वमा हामी काम गरिरहेका छौँ हो भनेदेखि चाहिँ हामी तत्काल यही वर्ष, जस्तो अहिले हामी के गरेका छौँ भने अहिले ठ्याक्क यहाँ छ कि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको संयुक्त सरकारको बेलामा तत्काल बनाउनु पर्ने कानुनहरू तुरुन्त बनाउने भनेर सङ्घीयताका सन्दर्भका कानुनहरू पनि हामी धमाधम बनाउँदैछौँ। अरू बाँकी रहेका कानुनहरू पनि बनाउने वा सुधार गर्ने भनिरहेको बेलामा तपाईँहरूको क्षेत्रसँग सम्बन्धित भएका कानुनहरू पनि यो कुरा चाहिँ पहिलो राउन्डमा यसलाई अगाडि बढाउन त सक्छौँ त भनेर भन्ने राइट बेला हो यो। हामी यसमा काम गर्छौँ, तपाईँहरूसँग मिलेर काम गर्छौँ। त्यो सन्दर्भमा हाम्रो विभागले अद्रुत यसमा काम गरिदियोस्। धन्यवाद, जय नेपाल।
सर्वप्रथम त सम्पूर्ण पार्टीका शीर्ष नेतृत्वलाई यो कुरा सुनिदिने जुन यो अवसर मलाई दिनुभएको छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म ललितपुर जिल्ला श्रमिक काङ्ग्रेसको जिल्ला अध्यक्ष दुर्गा भण्डारी। मेरो चाहिँ एउटा यो म निर्दलीय जिल्ला अध्यक्ष हो दाइ, किनभने मेरो जिल्लामा होटल हिमालयन छ। होटल हिमालयनमा आज बिहान चुनाव भयो। चुनाव त्यहाँ चाहिँ 3टा 4वटा पार्टीका ट्रेड युनियनहरू मर्ज हुँदा पनि एक ठाउँमा उभिँदा पनि हामीले चुनाव जित्यौँ। हामीले चुनाव जित्यौँ, विजयी साथीहरू यहीँ हुनुहुन्छ। तर चुनावको दौरानमा के भइदियो भने हामीलाई जो हामीले उम्मेदवारको लागि तयार गर्दै गरेको साथीलाई चाहिँ एउटा झुटा आरोप लगाएर म्यानेजमेन्टले चाहिँ दुःख दिनको लागि उहाँलाई चाहिँ निलम्बित गर्यो। तर त्यो गरिसकेपछि के भयो, न उहाँलाई कुनै कानुनी प्रक्रिया उहाँले पुऱ्याउनु भएको छ, न चाहिँ उहाँलाई आउने कुनै बाटो खुल्नु भएको छ, न हामी श्रम अदालत जाने नै उहाँले चाहिँ त्यो बाटो बनाइदिनु भएको छ। अनि यो चाहिँ हामीले हाम्रो जिल्लाको नेतृत्वसँग पनि हामीले धेरैपल्ट कुरा गऱ्यौँ, पार्टी सभापति लगायत केन्द्रीय सदस्यज्यूहरूकोमा साथीहरू पुग्नुभयो, म पनि पुगेँ स्वयं। हामीले कुरा गर्दै गर्दा हामीले त्यहाँबाट के बुझ्यौँ भने नि दाइ, हुन चाहिँ अब यो सानो मान्छे सानो ठुलो कुरा भनेर भन्नु होला, तर हामीले के बुझ्यौँ भने चुनावमा व्यवसायीले पार्टीका नेताहरूलाई के सहयोग गर्नुहुन्छ, तर मत चाहिँ हामीसँग हुन्छ, त्यो मतको चाहिँ अवमूल्याङ्कन भएको हो कि भन्ने अहिले हाम्रो आभास छ। किनभने हामीलाई गरेको अन्यायमा त हाम्रो नेतृत्वले बोलिदिनु पऱ्यो नि, हाम्रो पार्टी चाहिँ त्यहाँनिर गइदिनु पऱ्यो। किनभने त्यो साथी जसको निलम्बित भएको छ त्यो साथी चित्त थापा भन्ने दाइ हुनुहुन्छ, उहाँ काङ्ग्रेसी भएकै कारणले गर्दा उहाँलाई म्यानेजमेन्टले दुःख दिइरहेको छ भने हाम्रो नेताहरूले चाहिँ त्यतातर्फ चाहिँ नहेरिदिने, नसुनिदिने होइन, अब उहाँहरूले वास्तै नगरिदिने हो भने हामी भोलि आन्दोलन जान बाध्य हुन्छौँ दाइ। र हामी आन्दोलन जाँदै गर्दा केही श्रमिक त्यहाँ मरेला पनि, केही श्रमिकले त्यहाँ मागेला पनि, त्यो अवस्थामा जानु पऱ्यो भने यो अहिलेको हाम्रो केन्द्रीय समितिले हेर्ने कि नहेर्ने, पार्टीले त्यो कुरामा ध्यान आकर्षण गर्ने कि नगर्ने, यदि गर्नुहुन्छ भने तपाईँले हामीलाई कुन बाटोबाट जान हुन्छ तपाईँले चाहिँ कुरा गरिदिनु पऱ्यो, होइन भने हामी भोलिबाट आन्दोलन जान तयार छौँ। हाम्रा सम्पूर्ण साथीहरू आन्दोलनमा बस्नुहुन्छ। त्यो हुँदै गर्दाखेरि पार्टीको पनि एउटा चाहिँ अब ट्रेड युनियन काङ्ग्रेस आन्दोलनमा बस्दै गर्दा पार्टीलाई चोट पुग्छ कि पुग्दैन, पार्टीलाई दुःख लाग्छ कि लाग्दैन भन्ने कुरा हो। मैले अघि पनि भनिहालेँ, मत जित्नको लागि पैसा होइन, मन जित्नु सक्नुपर्छ र मन जित्यो भने जस्तो खालको चुनाव पनि हामी जित्न सक्छौँ। त्यो मन जित्नको लागि हामीलाई मर्यादित पेसा चाहिन्छ, मर्यादित कामले मात्रै हामी श्रमिकहरूले त्यो मत ल्याउन सक्छौँ। मेरो यो दाइहरूलाई एकदम हजुरले बुझ्नुभयो, धन्यवाद।
श्रमिक तथा ट्रेड युनियन विभागद्वारा आयोजित श्रमजीवीका कुरा मूल थिमको आधारमा आयोजित कार्यक्रमका सभापति एवं विभागीय प्रमुखज्यू, पार्टीका आदरणीय महामन्त्रीज्यू, आदरणीय सहमहामन्त्रीज्यू, सबै आदरणीय केन्द्रीय सदस्य साथीहरू, ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षजी, पूर्व अध्यक्षजीहरू, विज्ञको रूपमा आफ्नो प्रस्तुति राख्नुभएका विद्वान तिनैजना घिमिरे, गौतम र चालिसीजीहरू, आदरणीय ट्रेड युनियनसँग आबद्ध विभिन्न तहको नेतृत्व लिनुभएका सबै आदरणीय सहभागी साथीहरू, धेरै लामो कार्यक्रम भएको कारणले तपाईँहरूलाई पट्यार पनि लागेको छ, कुर्सीलाई पनि धेरै राहत उद्देश्य, किनभने कुर्सी धेरै खाली हुँदैछ, कुर्सीलाई भार कम पनि भएको छ, त्यसैले कुरा विषय सबै आइसकेका छ। अब श्रद्धेय सभापतिजीले पार्टीको तर्फबाट मूल विषयमा पार्टीको दृष्टिकोण राखेर उद्घाटन सत्रमै भनिसक्नु भएको छ र विशेष गरी आजको कार्यक्रममा तीनटा विषयमा जुन प्रस्तुति भयो ती सबै प्रस्तुतिहरूको लागि म पार्टीको तर्फबाट उहाँहरू तिनैजना विद्वानलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विभागको प्रमुखको नेतृत्वमा जुन यो कार्यक्रम सम्पन्न हुँदैछ। यो कार्यक्रम फलदायी रहेको छ र महत्त्वपूर्ण विषयहरूमा छलफल भएको छ र धेरै सुझावहरू पनि आएका छन्। र विशेष गरी अहिलेको मुलुकको अर्थतन्त्र, रोजगारीको वृद्धि, सामाजिक सुरक्षा प्रणाली र श्रमिकहरूसँग जोडिएका विद्यमान ऐन कानुन कार्यविधि नियमावलीहरूमा देखिएका समस्याहरूको विषयमा नै आजका तिनटै विषयहरू प्रस्तुतिको केन्द्रबिन्दुमा रहे र प्रतिनिधिमूलक रूपमा ट्रेड युनियन कङ्ग्रेसको विभिन्न समूहको नेतृत्व गर्नुभएका, विभिन्न विधामा नेतृत्व गर्नुभएका साथीहरूले सबैले बोल्न त पाउनु भएन, तैपनि प्रतिनिधिमूलक रूपमा केही विषयहरू प्रवेश गरेका छन्। र अन्तिम प्रस्तुतिको रूपमा हाम्रो ललितपुरको ट्रेड युनियनको अध्यक्षले एउटा घटनाको बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण गराउनु भएको छ र म हाम्रो श्रमिक ट्रेड युनियन विभागका प्रमुखलाई यो कार्यक्रम उता सकिएपछि आज नै उहाँहरूसँग यहाँ उहाँहरू हुनुहुन्छ, तपाईँले कुरा पनि पहिला गर्नुभएको होला, तथापि ललितपुर जिल्लाको सभापति यहाँ हुनुहुन्छ भने सभापतिसहित अहिले नै तपाईँ उहाँहरूसँग बसेर त्यसको यथार्थ कुराहरू बुझ्नुहोस् र हामीले पार्टीको तर्फबाट उहाँले उठाउनु भएको जुन विषय छ त्यसको सम्बोधन कसरी गर्न सक्छौँ, त्यसको समाधान कसरी गर्न सक्छौँ, त्यसको अगुवाई गर्नुहोस् भन्ने म पार्टीको तर्फबाट विभागीय प्रमुख हाम्रो आदरणीय केन्द्रीय सदस्य हरिशरण नेपालजीलाई विशेष अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी बसेर पदाधिकारी बसेर महामन्त्रीजी, सहमहामन्त्रीज्यू हामी बसेर थप के गर्नुपर्ने गरौँला। र जुन उत्साहका साथ तपाईँहरूले ललितपुरमा निर्वाचन जितेको प्रसङ्ग उठाएर जुन एउटा हाम्रो साथीलाई परेको पीडा मर्का जे हो त्यसको जे कुरा उठाउनु भएको छ त्यसमा पार्टीले गम्भीरतापूर्वक लिन्छ। म यति नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। विषयका बारेमा हामीले नेपाली कांग्रेस पार्टीमा अघि महामन्त्रीजीले सविस्तार केही विषयहरू राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। त्यो कुरालाई जोड्दै अहिलेको परिस्थितिमा केही यहाँ साथीहरूले भावनात्मक कुरा पनि गर्नुभयो। पार्टीमा लामो समय लागेको 46 सालको आन्दोलन, त्योभन्दा अगाडिका आन्दोलन, त्योभन्दा पछिका सबै आन्दोलन जोडिएका मानिसहरूको त्यो आन्दोलनको बेलाको एउटा वेगमा, एउटा उद्देश्यमा, एउटा लक्ष्यमा जोडिएका मानिसहरूमा अहिलेको परिस्थितिमा विविध कारणले म निराशा भन्दिनँ, असन्तुष्टि छ देखिएको छ। हामीले निराशा छ भन्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। असन्तुष्टि छ, समस्या छ, त्यसको सम्बोधन हुन जरुरी छ। त्यसको सम्बोधन विगतले स्थापित गरेको प्रमाणले भन्छ विद्यमान पार्टीहरूमा नेपाली काङ्ग्रेसले त्यो गर्न सक्छ, सम्भव छ, गर्नुपर्छ, हामी गर्छौँ। र हामीले काम गर्दाखेरि विभिन्न जिम्मेवारी सम्हाल्दाखेरि हाम्रा कमजोरीहरू भएका होला, हामीले कहीँ गल्ती पनि गरेका होला। मानिस कमजोरी र दुर्बल र सबल पक्षको सम्मिश्रणको एउटा प्राणी हो, चेतनशील प्राणी हो, विभिन्न प्राणीहरूमध्ये चेतनशील प्राणी हो। त्यसैले काम गर्दा भएका नियतवश भएका गल्ती कमजोरीहरूको एउटा अर्थ छ। काम गर्दै जाँदा गर्दै गर्दा नियत त खराब थिएन, तर कमजोरी गल्तीहरू छन्, त्यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ। तपाईँहरूले हामीलाई पठाएका जिम्मेवारी पुगेका हामी छौँ र त्यहाँ हामी जहाँ जहाँ कमजोरी छन् त्यसलाई सच्याउँछौँ। हामी सुध्रिनुपर्ने ठाउँमा सुध्रिन्छौँ। त्यसैको ताकतमा, त्यसैको बलमा कमजोरी गल्तीहरू नदोहोऱ्याउने सङ्कल्पसहित एउटा नयाँ भरोसा, नयाँ एउटा विश्वासको साथ हामीले पार्टीलाई श्रद्धेय सभापतिको नेतृत्वमा अहिले हामी पार्टीका पदाधिकारीहरू अत्यन्त सौहार्दपूर्ण तरिकाले छलफल गरिरहेका छौँ, विषयवस्तुमा केन्द्रित भएर काम गरिरहेका छौँ। पार्टी अफिसमा विभागहरूको, पार्टीका विभागहरूको अत्यन्त सक्रियतापूर्वक विभिन्न कार्यक्रम भइरहेछन्, देशव्यापी कार्यक्रम भइरहेको छ। केही महिनादेखि, विशेष गरी यो वर्षदेखि भन्दा हुन्छ, पार्टीका गतिविधिहरू अत्यन्त तीव्र गतिमा अगाडि बढेका छन्। तर पनि हामीले जति प्रभाव समाजमा छोड्नु पर्थ्यो, जति प्रभाव हामीले हाम्रा मतदातामा छोड्नु पर्थ्यो, जति प्रभाव हाम्रा पार्टीको जमिनमा बसेर पार्टीलाई बचाइराखेका सदस्यहरूमाथि जति प्रभाव छोड्नु पर्थ्यो, त्यति प्रभाव अझै पनि छोड्न सकेका छौँ कि छैनौँ भन्ने कुराको समीक्षा गर्दै त्यहाँ पनि कहीँ बाँकी कुराहरू सच्याउनु पर्छ, त्यहाँ पनि सच्याउँदै थप प्रयत्न गर्ने हो, थप कोसिस गर्ने हो। त्यही प्रयत्न र कोसिसमा निष्ठा देखिनु पर्यो, इमान देखिनु पर्यो, खराब नियत देखिनु भएन। हाम्रा प्रस्तुतिबाट, हाम्रा व्यवहारबाट, हाम्रा बोली भाषाबाट, हाम्रा काम गराइबाट कम्तीमा हाम्रो पार्टीप्रति हाम्रा मतदाताहरूले मन खुम्च्याउनु पर्ने, नाक खुम्च्याउनु पर्ने, निधार खुम्च्याउनु पर्ने, मन सानो गर्नुपर्ने परिस्थिति हामीबाट नहोस्। त्यसप्रति हामी जिम्मेवारी भएकाहरू सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। आज तपाईँहरूले बोल्ने साथीहरूले पनि विभिन्न मुद्दाहरू उठाउनु भएको छ। विशेष ट्रेड युनियन कङ्ग्रेससँग जोडिएको नेपाली काङ्ग्रेसको सम्बन्धको बारेमा पनि उठाउनुभयो, कि साथीले श्रमिक सबतिर कुरा उठाउनुभयो। निश्चित रूपमा नेपालको श्रमिक आन्दोलन, नेपालको श्रमिक नेपाली काङ्ग्रेसको इतिहास अन्योन्याश्रित छ, जोडिएको छ, परिपूरक छ। त्यसमा कहीँ पनि अन्यथा सोच्नुपर्ने कुनै कारणै छैन। त्यो सन्दर्भमा हामीले पार्टीको विभिन्न संरचनाहरूमा ट्रेड युनियनसँग जोडिएको, ट्रेड युनियन मुभमेन्टसँग जोडिएका साथीहरूको विभिन्न तहको प्रतिनिधित्वको कुरा पनि बेला बेला उठ्ने गरेका छन्, आज पनि उठेका छ। त्यसतर्फ पनि हामीले बेला बेलामा विधान संशोधन गर्दा होस्, पार्टीका महासमितिका बैठकहरू, महाधिवेशनका बैठकहरूमा ती बहसका विशेष छलफल विषय बनेका पनि छन्। कतिपय बेलामा केही सम्बोधन पनि भयो होला, कतिपय सम्बोधन हुने चरणमा पनि होला, कतिपय सम्बोधन गर्नुपर्ने तहसम्म हामीले पुग्न सकेका पनि छैनौँ होला। त्यसको पनि समाधान के हो भने संवाद गर्ने, छलफल गर्ने, बस्ने र त्यसको एउटा बाटो खोज्ने। हामीले एकले अर्कालाई दोष दिएर वा एकले अर्कालाई औँला ठड्याएर कुनै पनि विषयमा, कुनै पनि समस्याको सम्बोधन गर्न सक्दैन, समाधान दिन सक्दैनौँ। त्यसको समाधान भनेको संवादै हो, छलफलै हो, बस्ने हो, खुलेर कुरा गर्ने हो, मन खुलेर कुरा गर्ने हो, संस्थागत रूपमा, व्यक्तिगत रूपमा, नेतृत्व तहमा। त्यसको अन्तिम बिन्दु समाधान निक्लिन्छ, निकाल्नुपर्छ, निकाल्न सकिन्छ, निकाल्न सक्छौँ भन्ने भरोसा र आत्मविश्वास हामीमा बरकरार हुनु जरुरी छ। त्यसको विश्वासको जगमा हामी समाधानहरू निकाल्ने बाटोमा जान्छौँ। आज उठेको छ श्रमसँग जोडिएको ऐन कानुन संशोधनको कुरा जोडिएको छ। तपाईँहरूले पनि एक इङ्गित गर्नुभएको छ, अघि महामन्त्रीले भन्नुभएको छ, अरू नेता साथीहरूले पनि भन्नुभएको छ। अहिलेको हामी एमाले र कङ्ग्रेस मिलेर बनेको सरकार छ। अहिले एमालेको अध्यक्ष नेतृत्वमा नेपाली काङ्ग्रेसका नेताहरू सरकारमा जानुभएको छ। कहिलेकाहीँ बेलामा उठ्छ कुराहरू, यहाँ पनि आज उठ्यो जस्तो मैले सुने, काङ्ग्रेस सरकारमा छ कि छैन भन्ने प्रश्न काङ्ग्रेसको मञ्चबाट गरिनु उपयुक्त हुन्न भन्ने मेरो प्रश्न धारणा छ। हामी काङ्ग्रेसमा छौँ, देखिने गरी छौँ, बुझिने गरी छौँ। अहिलेको परिस्थितिको एक किसिमको बाध्यता भन्नुहोस्, एक किसिमको आवश्यकता भन्नुहोस्, एक किसिमको परिस्थिति भन्नुहोस्, अहिलेको संसदको संरचना भन्नुहोस्, विविध कारणले हामी अहिलेको सरकारमा सहभागी भएका छौँ। हाम्रा श्रद्धेय सभापतिज्यूको नेतृत्वमा हामीले पहल गऱ्यौँ। नेकपा एमालेसँग हाम्रो कुराकानी भयो, पार्टीका पदाधिकारी नेतृत्व पङ्क्ति सबै हामी जोडियौँ। त्यसैले हामीले अहिलेको बेलामा एउटा उद्देश्य बनाएर, एउटा मिसन बनाएर मुलुकको संविधान संशोधनको संवैधानिक प्रावधान अनुसार त्यो समयलाई केन्द्रबिन्दुमा राखेर अर्थतन्त्रको सुधारका कुरा, आर्थिक प्रगति र उन्नतिको कुरा समेतलाई जोडेर आम मतदातामा, आम जनतामा सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने लगायतका विषयहरूलाई जोडेर हामीले सरकारमा सहभागी भएका छौँ। सरकारमा काम गर्दै जाँदा केही कमजोरीहरू होलान्, ती कमजोरीहरूलाई पनि सच्याउने, सुधार्ने हो र हामीले बल गर्ने हो। त्यसैले हामी सरकारमा छौँ, त्यहाँ केही गुनासाहरू छन्, त्यो गुनासाहरूको सम्बोधन गर्नुपर्छ। हामीले हाम्रो पार्टीबाट जानुभएका मन्त्री साथीहरूलाई हाम्रा सुझावहरू दिने, सल्लाहहरू दिने, उहाँलाई सचेत गराउने, सतर्क गराउने, यहाँ यसो हुन थाल्यो भनेर भन्ने र सम्हाल्ने हो। अहिलेको परिस्थिति हामीले सम्हालेनौँ भने, काङ्ग्रेसको नेतृत्वले, काङ्ग्रेसको श्रद्धेय सभापतिको नेतृत्वमा हामी सबै जोडिएर सम्हालेनौँ भने सम्हाल्ने कसले? कुन चाहिँ पार्टीले सम्हालिदिन्छ? त्यसैले यो अहिलेको घडीमा अहिलेको मुलुकको परिस्थिति जस्तो खालको छ, जुन परिवेशमा आज हामी छौँ, जुन तरलता उत्पन्न गर्ने ठुलो दुष्प्रयासहरू भइरहेका छन्, त्यो बेलामा नेपाली कांग्रेस एकताबद्ध भएर भएका समस्याहरू आपसका केही मनमुटाउ छन्, हाम्रा बीचका ट्रेड युनियनसँग जोडिएका विषय छन्, कङ्ग्रेस पार्टीसँग जोडिएका विषय छन्, पार्टीभित्रका केही कुराहरू छन्, बसौँ, कोठामा बसौँ, बैठकमा बसौँ, कार्यक्रममा बसौँ, छलफल गरौँ, खुला रूपमा छलफल गरौँ, समस्याको समाधान गरौँ, भएका असहमतिलाई समाधानको बाटोमा लिएर जाउँ। तर